नेपालमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरको दुःख सम्झेर बाहिर गएपछि केही न केही दुई चार पैसा कमाएपछि त घरमा केही होला, छोराछोरीले खान पाउलान्, जस्तो तस्तो स्कुल भए पनि पढ्लान् भनेर कत्रो कत्रो सपना देखेर अर्काको देशमा जानुभएको छ है। अनि आज देशको स्थिति यस्तो हुँदाखेरि एकदम एकदम नरमाइलो लागेको छ। अनि कति बेला के हुन्छ भन्ने थाहा छैन है। नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ है? आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ मलाई कस्तो कस्तो लागिरहेको छ है, जुन साउदी, कतार है, कुवेतमा सामाजिक सञ्जालभरि देख्नु नै भएको छ के भएको छ भनेर साथीहरू है। अनि एकदमै टेन्सन लागिरहेको छ। अनि आफ्नो दाइ भाइ, आफ्नो नेपाली दाजुभाइहरू सबै, आफ्नो श्रीमान लगायत सम्पूर्ण नेपालमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरको दुःख सम्झेर बाहिर गएपछि केही न केही दुई चार पैसा कमाएपछि त घरमा केही होला, छोराछोरीले खान पाउलान्, जस्तो तस्तो स्कुल भए पनि पढ्लान् भनेर कत्रो कत्रो सपना देखेर अर्काको देशमा जानुभएको छ है। अनि आज देशको स्थिति यस्तो हुँदाखेरि एकदम एकदम नरमाइलो लागेको छ। अनि कति बेला के हुन्छ भन्ने थाहा छैन है। त्यही पनि मलाई त झन् वहीँको वास्तविकता त झन् अब आफूले भोगेको छैन, यहाँबाट देख्दाखेरि त आफैलाई भोग्न परे जस्तो महसुस भएको छ साथीहरू। एकदम त्यो जताततै त्यो गोली हानाहान गरेर अनि त्यो के के जाति पट्काएर है, नाम पनि आउँदैन के साथीहरू मलाई त। अनि त्यस्तो देख्दाखेरि त ओहो, यस्तो मन हुने के है, आफ्नो देशमा आफ्नो नेपालमा कुनै रोजगारी भइदिएको भए दिदीबहिनी दाजुभाइहरूले सबैले दुःख गर्ने थिए, आफ्नो घर परिवार पाल्ने थिए। के गर्नु है, गाह्रो छ, नेपालमा केही छैन। सधैँ कुटो कोदालो गरेर बारी मात्रै कोट्याएर पनि नपुग्दो रहेछ साथीहरू, दुई चार पैसाको केही खाँचो हुँदो रहेछ, त्यही भएर जानुपर्छ है। के गर्नु, एकदमै नरमाइलो लागेको छ। यही भगवान्सँग प्रार्थना गर्छु कि कसैलाई पनि केही नहोस्, सबै सकुशल रहून्, नराम्रो खबर नआओस्, सामाजिक सञ्जालमा नराम्रो खबरहरू यस्तो यति मरे यति बाँचे भन्ने त्यो केही पनि नआओस् है। अनि कस्तो नरमाइलो लागेछ क्या, दिन पनि उस्तै गरेछ, देख्न सक्नुहुनेछ। राम्रोसँग घाम पनि लागेको छैन। अनि आफ्नो मनमा नराम्रो, आफ्नो मनमा केही पीडाहरू छ भने त झन् अर्कै हुँदो रहेछ क्या साथीहरू। के गर्नु, एकदम मन आत्तिँदो रहेछ। केही नहोस् सकेसम्म। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भगवानको कृपाले केही नहोस्, राम्रो होस्, राम्रोसँग दुःख सुख गरेर चार पैसा कमाउने सपनामा जानुभएको छ, राम्रोसँग नेपाल फर्किने दिन आओस् भनेर भन्न चाहन्छु। र नेपाल के अरे जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा पैसा कमाउनको लागि जानुभएको छ, आफ्नो धेरै ख्याल गर्नुहोला। साथीभाइहरू सबै एकै ठाउँमा भएर बस्नुहोला, धेरै हार नखानुहोला, नआत्तिनुहोला, सकेसम्म स्ट्रङ भएर अगाडि बढ्नुहोला। के गर्ने है, हामी त यहाँ छौँ नेपालमा, तर नेपालमा भए पनि मन चाहिँ उहीँ पुगेको छ है। आफ्नो मान्छे जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँ पुगेको छ। आफ्नो मान्छे मात्रै नभएर नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नै घर परिवार जस्तो हो है। दुःखले गर्दा अर्काको देश नधाई नहुने भएको छ साथीहरू। के गर्ने, आफ्नो देशमा भने जस्तो रोजगारी हुन्थ्यो भने अवस्था आउने नै थिएन साथीहरू, यस्तो यस्तो कुराहरू भोग्नु पर्ने नै थिएन। तर हामीले त भनिन्छ नि, नेपालमा त ए विदेश गए पैसा कमाउँछ, विदेश गए पैसा धेरै हुन्छ, पछि पछिको भविष्य सोचिन्छ कि है। तर जानेलाई गर्नेलाई यति गाह्रो छ।
अर्काको देशमा अर्काको देशको स्थिति के होला, कसो होला, केही पनि थाहा हुन्न नि त, कति बेला के हुन्छ कस्तो हुन्छ। अनि अर्काकै ठाउँ हो, पैसा भन्ने कुरा त्यसै आउँदैन, त्यसै दिन्न मान्छेले। कति गाली खानुपर्छ होला, कति कुटाइ सहनुपर्छ होला। झन् कुनै कुनै दिदीबहिनीहरूले त झन् साहु साहुनीले कुट्छ पिट्छ भनेको एकदमै सामाजिक सञ्जालमा देखिन्छ है। गाह्रो छ साथीहरू, नेपालमा केही गरेर बसौँ भने पनि त्यस्तो केही गर्न सकिला जस्तो पनि लाग्दैन है। अनि यसो घर खर्ची मात्रै गरेर पनि भएन, केटाकेटी पढाउनु पर्यो। केटाकेटी पढाउनु पर्यो, लेखाउनु पर्यो है। के गर्नु साथीहरू, गाह्रो छ। अनि यसो नेपालमा बस्नेलाई पनि यो भिडियोले एकदमै छटपटी हुने बनाएको छ के, किनभने सबै साथीहरूले दाजुभाइ दिदीबहिनीहरूले अनि भिडियो बनाएर हाल्नु भएको छ नि त, एकदमै टेन्सन लाग्ने, कसैले आमा म बाँच्दैन होला, अनि राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु भनेको। अनि कुनै दिदीबहिनीले फेरि म त जेसुकै हुन्थेँ, मेरो बालबच्चाको चिन्ता लाग्छ भनेको है। अनि सायद अनि कुनै कुनै दाजुभाइ दिदीबहिनीहरूले सायद अब फर्किन्छ कि फर्किन्न यस्तो छ भनेर अनि त्यो आगो लागेको अनि त्यसपछि त्यसरी त्यो के के पड्केको है, त्यस्तो देखाउँदाखेरि त हे भगवान्, यस्तो मन भएको छ कि यहाँ बस्नेलाई है, नेपालमा बस्नेलाई नि तपाईँहरूलाई जत्तिकै टेन्सन परेछ, हामीलाई पनि त्यत्तिकै पीडा भएको छ कि साथीहरू। अनि त्यही भएर एकदम गाह्रो भएको छ होइन। सकेसम्म नआत्तिनु होला, आफ्नो ख्याल गर्नुहोला, बरु साथीभाइ सबै मिलेर एकै ठाउँमा बस्नुहोला भनेर भन्न चाहन्छु। धेरैभन्दा धेरै ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। अब यो चाहिँ अब त्यस्तो अब कहिले चाहिँ कहिलेसम्मलाई हुन्छ है, सकेसम्म छिटै बन्द भइदिए हुन्थ्यो। त्यस्तो भिडियो देख्दा पनि एकदम मन आत्तिएको छ कि साथीहरू, के गर्नु है, यस्तै छ, के गर्नु। तर भन्न पनि केही आएको छैन साथीहरू, कुरा गर्न पनि केही आएको छैन। एकदम मन भारी भएको छ, कस्तो कस्तो मन भएको छ, एकदमै रुन मन लागिरहेको छ है। कति बेला के हुन्छ भन्ने केही पनि थाहा हुँदैन। हुन त नेपालमा हुने मान्छेहरूलाई पनि थाहा हुँदैन हुन त कति बेला के हुन्छ भन्ने कुरा, तर विदेशमा भनेको त झन् त्यस्तो काम गरेर पैसा कमाउने भन्ने कुरा पनि सानो होइन है। न कहिले देखेको छ न कहिले बुझेको छ, कहाँको कहाँको देशमा गएर कहाँको कहाँको मान्छेको घरमा कहाँको कहाँको मान्छेको कम्पनीमा काम गरेर दुई चार पैसा कमाएर आउने सपनामा बिचरा दाजुभाइ दिदीबहिनीहरू कति दुःख गरेर जानुभएको छ, के गर्नु। तर शान्त तरिकाले केही नहुने भए, केही स्थिति नआउने भए, नराम्रो स्थितिहरू सिर्जना नहुने भए त बिचरा दुःख सुख गरेर खाइ नखाइ गरेर पनि दुई चार पैसा कमाएर आफ्नो नेपालमा फर्किन्थे होला है। अब कहिले के हुन्छ, अर्काको देश हो, कहिले के युद्ध चल्ला, कहिले के होला, कहिले के होला। तर नेपालीहरूलाई पनि एकदमै गाह्रो हुन्छ, के गर्नु। यस्तै छ, आफ्नो देश गतिलो नभएपछि, आफ्नो आफ्नो देशको यो हालत भइसकेपछि के भन्नु है। सबैभन्दा यो के गर्ने, मान्छे भएपछि त मान्छे भएपछि खानै पर्दो रहेछ, लाउनै पर्दो रहेछ, नखाई बाँचिन्न रहेछ, नलगाए पनि बाँचिन्न रहेछ साथीहरू, के गर्ने है। त्यही माथि हो आजकल त झन् पहिला पहिलाको जमानामा नपढे पनि हुन्थ्यो, नपढेको मान्छेले नि गरेर खाएकै थिए, नपढेको मान्छेले पनि अलिअलि पैसा कमाएकै थिए। अनि नेपालमै बसेर आफ्नै गाउँमा आफ्नै कति आफ्नै पाखुराको बलले त्यत्रो 12-13वटा छोराछोरी पाउँथे है। पहिलाको जमानामा त्यत्रो छोराछोरी पनि आफ्नै मेहनत आफ्नै पसिनाले पालेर जति सक्छौ त्यति पढाएर हाम्रो बाआमाले त्यति गरेर छोराछोरीलाई उ गर्नुभयो, बाटो देखाइदिनु भयो है। अहिलेको जमाना त के आयो के आयो यस्तो, धेरै पैसा कमाउनेलाई मान्छे भन्ने, धेरै पैसा नहुनेलाई मान्छे नभन्ने, जसले धेरै पैसा कमाएको छ त्यसलाई दुई चार पैसा आपत पर्दाखेरि ल्याउन भन्यो भने दिन्छन्, जसले पैसा कमाएको छैन त्यसलाई 100 रुपियाँ ल्याउन यस्तो काम परेछ भने पनि दिन्नन्।
के गर्नु, यस्तै यस्तै स्थितिले गर्दा अर्काको देशमा जानुपर्ने स्थिति आउने, जानै पर्ने बाध्यता छ। बिचरा जान त के मन लाग्थ्यो होला र, आफ्नो घर, आफ्नो आफन्त, आफ्नो आमा बुवा बाँच्नु धेरै छैन। मान्छेको जिन्दगी हो, कतिसम्मको आयु लिएर बाँचे जन्मेको हुन्छ मान्छेले है, केही थाहा हुँदैन। झन् त्यही माथि झन् यस्तो कति बेला के हुन्छ, कति बेला के हुन्छ, छक्क पर्छु साथीहरू म त। झन् है आजकलको जमाना त झन् राम्रै लाउने, मिठाई खाने, ओ कुतो कुतो कोदालो पनि नगर्ने, दुःख सुख पनि नगर्ने, उही बजारमै भाडामै बस्ने, अनि केटाकेटीलाई धेरै पढाउने, ठुलो मान्छे बनाउने, हो बाटो देखाउने, के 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 भन्ने चलन आइसक्यो साथीहरू। सबै रासन पानीदेखि लिएर सबै कुरा महँगिँदै गयो। अनि दुखी गरिब त झन् बाँच्नै नसक्ने स्थिति आयो। त्यही भएर पनि बिचरा आफ्नो घरको हालत, आफ्नो परिवारको हालत देख्दाखेरि त अर्काको देशमा भए पनि 2-4 वर्ष दुःख काट्न पाए त्यही पनि यसो हुन्थ्यो कि, त्यही पनि केही सहज हुन्थ्यो कि, छोराछोरीले केही मिठो खान पाउँथ्यो कि, राम्रो लाउन पाउँथ्यो कि, अलि 2-4 क्लास भए पनि बढी पढ्न पाउँथे कि भन्ने मनमा भएर जानुहुन्छ सबै है। के गर्नु, यस्तै छ, गाह्रो छ, के गर्नु। ल ल, अब जति कुरा गरेँ नि त्यस्तै हो। एकदम मन भारी भएको छ, एकदम रुन मन लागेको छ। के गर्नु, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफ्नो मनलाई दह्रो बनाउनु होला। सकेसम्म कहाँ गएर कुन ठाउँमा कसरी बस्दाखेरि सेभ हुन्छ भन्ने कुरा सोचेर आफ्नो धेरैभन्दा धेरै ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। र साथीहरू, अब के यसो मोबाइल खोलेर हेर्न पनि मन लागेको छैन, जताततै त्यही देखेको छ, जताततै त्यही देखेको छ। झन् भर्खर भर्खरको भाइ बहिनीहरू त झन् यति आत्तिनु भएको छ कि है, धरधरी रुँदै यस्तो आत्तिनु भएको छ कि त्यो देख्दाखेरि त हाम्रो पनि मनले कहाँ मान्छ र साथीहरू है। के गर्ने साथीहरू, यस्तै छ। राम्रोसँग बस्नुहोला, धेरैभन्दा धेरै ख्याल गर्नुहोला। सकेसम्म केही नहोस् भनेर भगवान्लाई प्रार्थना गरेको छु। र साथीहरू, अरू त के भनौँ, यस्तै छ है। आजको भिडियो यति नै। तपाईँलाई के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र साथसाथै मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आज बिदा हुन्छु। Bye bye guys.